नमस्ते। आज हामी नेपालमा कुनै ठाउँलाई नगरपालिका घोषणा गर्न के के मापदण्ड पूरा गर्नुपर्छ भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, र हामीसँग भएको जानकारी अनुसार हेर्दा यो प्रक्रिया सोचेभन्दा विस्तृत रहेछ।
हो त नि, खास गरी चाहिने जनसङ्ख्या, कमाई अनि पूर्वाधारहरू ठाउँ अनुसार कति फरक पर्छ भन्ने कुरा चाहिँ निकै चाखलाग्दो छ।
हो, त्यो भौगोलिक भिन्नता महत्त्वपूर्ण छ। त्यसले स्थानीय अवस्थालाई सम्बोधन गर्न खोजेको देखिन्छ। सुरु गरौँ जनसङ्ख्याबाट, होइन त?
हुन्छ, कति मान्छे चाहिन्छ त नगरपालिका बन्नलाई? यो त ठाउँ पछि फरक होला नि।
एकदमै फरक छ। जस्तो हिमाली जिल्लाको पनि हिमाली भेग छ भने त्यहाँ स्थायी बसोबास गर्ने 10,000 मान्छे भए पुग्छ।
ए, जम्मा 10,000?
हो, तर फेरि काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने न्यूनतम 1 लाख जनसङ्ख्या हुनुपर्यो।
1 लाख, 10,000 र 1 लाख, यो त मतलब निकै ठुलो अन्तर भयो नि।
भयो त। अनि अरू ठाउँको पनि हेरौँ न, हिमाली जिल्लाकै पहाडी क्षेत्र र अरू पहाडी जिल्लाहरूमा 40,000, भित्री मधेसका जिल्ला छन् भने 50,000, अनि तराईका जिल्लाहरूमा चाहिँ 75,000 न्यूनतम जनसङ्ख्या तोकिएको छ।
40,000। ए, भनेपछि तराईमा 75,000, भित्री मधेसमा 50,000, पहाडमा 40,000 अनि हिमालको माथिल्लो भेगमा 10,000।
हो, ठ्याक्कै। यसले के देखाउँछ भने मापदण्ड बनाउँदा हरेक ठाउँको जनसङ्ख्याको घनत्व र भूगोललाई विचार पुर्याइएको छ।
ल, जनसङ्ख्याको कुरा त प्रष्ट भयो। अब पैसाको कुरा गरौँ, मतलब आय आर्जन। यसमा पनि यस्तै फरक छ?
छ नि, यसमा चाहिँ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हेरिन्छ।
ए, पछिल्लो 5 वर्षको औसत।
हो, र यहाँ पनि हिमाली क्षेत्रलाई अलि फरक छ। हिमाली क्षेत्रका लागि न्यूनतम 1 करोड रुपियाँ भए पुग्छ।
1 करोड।
वार्षिक औसत आय। तर अरू सबै जिल्लाका हकमा, चाहे त्यो पहाड होस्, तराई होस् वा भित्री मधेस, न्यूनतम 3 करोड रुपियाँ हुनुपर्छ।
ए, भनेपछि हिमाल बाहेक अन्यत्र 3 करोड, तर हिमाली क्षेत्रमा 1 करोड।
हो।
यहाँ पनि हिमाली क्षेत्रलाई अलिक खुकुलो बनाइएको रहेछ, जनसङ्ख्यामा पनि आयामा पनि।
हो, त्यो तर्क सङ्गत पनि देखिन्छ, किनभने त्यहाँको भौगोलिक विकटता, कम जनसङ्ख्याले गर्दा आर्थिक गतिविधि बढाउन र स्रोत जुटाउन अलि गाह्रो हुन्छ होला।
हो त नि, नत्र त त्यहाँ कहिल्यै नगरपालिका बन्नै नसक्ने अवस्था आउन सक्थ्यो होला।
हो, त्यसैले मापदण्ड अलि व्यावहारिक बनाउन खोजिएको होला। तर यतिले मात्रै पुग्दैन नि फेरि। नगरपालिका हुनलाई जनसङ्ख्या र पैसा मात्र भएर भएन।
हो, त्यो त हो। पूर्वाधार बिनाको नगरपालिका त के नगरपालिका? के के पूर्वाधार चाहिन्छ त? आधारभूत कुरा त होला नै, होइन? सडक, बिजुली, पानी।
हो, आधारभूत सहरी सुविधा त अनिवार्य नै भयो। पक्की सडक, सडक पेटी, बिजुली बत्ती, खानेपानीको व्यवस्था, सञ्चार सुविधा। तर यति मात्रै होइन।
अझै छ?
छ, अझै महत्त्वपूर्ण र विस्तृत पूर्वाधारहरूको सूची छ। जस्तो फोहोर मैला व्यवस्थापन प्रणाली हुनुपर्यो, अनि त्यसको लागि व्यवस्थित ल्यान्डफिल साइट पनि।
ए, फोहोर व्यवस्थापन, यो त एकदमै जरुरी कुरा हो।
हो, अनि अर्को के छ भने हरेक वडामा खुला ठाउँ वा पार्क हुनुपर्यो।
हरेक वडामा पार्क, वाह।
नाको लागि सार्वजनिक स्पेसको महत्त्व देखाउँछ यसले। अनि स्वास्थ्यतर्फ हेर्ने हो भने कम्तीमा 25 शैय्याको अस्पताल।
25 शैय्याको अस्पताल अनिवार्य?
हो, त्यो पनि मापदण्डमै छ। अनि सार्वजनिक यातायातका लागि यात्रु बस्ने ठाउँ र सार्वजनिक शौचालय भएको बस पार्क।
बस पार्क पनि व्यवस्थित चाहियो।
हो, खानेपानी र सरसफाईको भरपर्दो व्यवस्था त भइहाल्यो। अनि वित्तीय पहुँचको लागि ब्याङ्क वा वित्तीय संस्थाको सेवा।
ए, ब्याङ्किङ सेवा पनि?
हो, त्यस्तै भेला कार्यक्रम गर्न सामुदायिक भवन वा सभा हल, व्यवस्थित बजार क्षेत्र
बजार क्षेत्र पनि
चाहियो। अनि अझ व्यवस्थित बधशाला र शवदाह स्थल पनि तोकिएको छ।
बधशाला र शवदाह स्थल पनि। ए, यो त सामाजिक आवश्यकताका कुरा पनि समेटिए।
हो, अनि खेलकुद पूर्वाधारको लागि कम्तीमा एउटा खेल मैदान।
खेल मैदान पनि। ल, यो त निकै लामो सूची पो रहेछ त।
हो नि, यी सबै पूर्वाधारको सूची हेर्दा के बुझिन्छ भने नगरपालिका घोषणा हुनु भनेको खालि नाम फेरिनु वा प्रशासनिक तह बढ्नु मात्र होइन रहेछ।
हो त नि, यो त वास्तवमा त्यहाँ बस्ने मान्छेहरूलाई एउटा निश्चित स्तरको सहरी सेवा, सुविधा र जीवनस्तर दिने कुरा रहेछ।
बिल्कुल। यसले स्थानीय सरकारको काँधमा आउने जिम्मेवारी र उसले पूरा गर्नुपर्ने न्यूनतम मापदण्ड देखाउँछ।
शासन र विकासको एउटा मानक सेट गर्न खोजेको जस्तो देखिन्छ।
त्यसो भए मोटामोटी रूपमा हेर्दा नगरपालिका बन्नलाई ठाउँ अनुसार फरक फरक जनसङ्ख्या र आयको सीमा पूरा गर्नु पर्यो अनि आधारभूत सुविधादेखि लिएर वातावरणीय, स्वास्थ्य, सामाजिक, आर्थिक सबै पक्ष समेट्ने गरी पूर्वाधारको लामो सूची नै पूरा गर्नुपर्ने रहेछ।
हो, एकदमै। यो एक किसिमले सहरीकरणको न्यूनतम प्याकेज जस्तै भयो।
साँच्चै विस्तृत रहेछ।
नेपालमा कुनै नगरपालिका उपमहानगरपालिका बन्नलाई के के कुरा पूरा गर्नु पर्दो रहेछ? यसको लागि त स्थानीय सरकार सञ्चालन ऐन 2074 नै हेर्नु पर्ला। के भन्छ त्यो ऐनले? अलि गहिरिएर हेरौँ है त। धेरैले त जनसङ्ख्या मात्रै सोच्छन् होला, तर त्यति मात्रै त पक्कै होइन, अरू पनि त होला नि होइन, पूर्वाधार, पैसा, अरू सुविधाहरू। ल भन्नुहोस् न, कहाँबाट सुरु गरौँ? पहिलो मापदण्ड के हो?
सबैभन्दा पहिलो त जनसङ्ख्या नै हो। स्थायी रूपमा बस्ने मान्छेहरू कम्तीमा 2 लाख हुनु पर्यो। तर जनसङ्ख्या मात्रै भएर पुग्दैन फेरि, त्यो सँगसँगै आर्थिक रूपमा कति बलियो छ भन्ने कुरा पनि आउँछ।
ए, आर्थिक क्षमता, त्यो चाहिँ कस्तो हुनुपर्ने? केही तोकेको छ?
छ नि, पछिल्लो 5 वर्षको हेर्दा औसतमा वार्षिक आन्तरिक आय, मतलब आफ्नै कमाई, त्यो चाहिँ कम्तीमा 25 करोड रुपैयाँ पुगेको हुनुपर्छ। यसले के देखाउँछ भने उपमहानगरपालिका खालि ठूलो भएर भएन, आर्थिक रूपमा पनि चल्न सक्ने हुनु पर्यो, आफ्नै खर्च धान्नु पर्यो नि त।
25 करोड। ए, त्यो त आफैमा ठुलै कुरा हो नि है। धेरै नगरपालिकाहरूलाई त गाह्रै होला नि यो। यसले त सहर कति चलायमान हुनुपर्छ भन्ने देखाउँछ। ल ठिक छ, अब अलिकति पूर्वाधारतिर जाउँ न त।
हुन्छ, पूर्वाधार त नभई हुँदैन। जस्तो स्वास्थ्यमा हेर्ने हो भने कम्तीमा एउटा 100 बेडको अस्पताल हुनै पर्यो अनि अरू स्वास्थ्य संस्था गरेर जम्मा 200 बेडको सुविधा चाहिँ चाहिन्छ। ठूलो जनसङ्ख्यालाई आधारभूत स्वास्थ्य त दिनै पर्यो नि।
हो त नि। अनि त्यो फोहोर मैला व्यवस्थापन नि, आजकल त सहरको मुख्य समस्या नै यही देखिन्छ।
एकदमै, ऐनले त्यसलाई पनि अनिवार्य गरेको छ। फोहोर मैला जम्मा गर्ने मात्र होइन, त्यसलाई प्रशोधन गर्ने, राम्रोसँग व्यवस्थापन गर्ने प्रणाली हुनैपर्छ। अनि बिजुली, खानेपानी, सञ्चार जस्ता कुराहरू त भइहाले, त्यो त सहज हुनु पर्यो। अनि भित्रका मुख्य सडकहरू ती चाहिँ पक्कै नै हुनुपर्छ। यी कुरा बिना त कसरी व्यवस्थित सहर भन्ने, होइन र?
हो, यी त भए एकदम आधारभूत कुरा। अब अरू नागरिक सुविधाहरू नि, जस्तै पढ्ने ठाउँ, घुम्ने ठाउँ, त्यस्तो केही।
त्यो पनि महत्त्वपूर्ण छ। राम्रो खालको उच्च शिक्षा अनि प्राविधिक शिक्षा दिने संस्थाहरू हुनुपर्यो। यसले गर्दा त्यहीका युवाहरूले अवसर पाउँछन्। अनि सार्वजनिक पार्कहरू, कार्यक्रम गर्नलाई नगर सभागृह, खेलकुदको लागि राष्ट्रिय स्तरको रङ्गशाला वा कभर्ड हल, अनि आधुनिक किसिमको पशु वधशाला, व्यवस्थित शवदाह स्थल, यी सबैले जीवनस्तर अलि राम्रो बनाउँछन्।
एउटा अर्को महत्त्वपूर्ण कुरा सोध्न मन लाग्यो, सबै मान्छेको लागि सहज पहुँच नि, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि।
हो, त्यो निकै राम्रो प्रश्न। ऐनले त्यो कुरामा जोड दिएको छ। सार्वजनिक ठाउँहरू, सरकारी भवनहरू अपाङ्गता भएका व्यक्तिहरूले पनि सजिलै प्रयोग गर्न सक्ने खालको, मतलब पहुँचयुक्त हुनुपर्छ भनेर स्पष्ट लेखेको छ। यसले के देखाउँछ भने सहर सबैको लागि हो भन्ने सोच छ, समावेशी हुनुपर्यो।
पर्यटनको लागि पनि केही छ कि बाहिरबाट मान्छे आउने ठाउँ बनाउन?
छ, त्यो पनि मापदण्डमै पर्छ। पर्यटकीय स्तरका, मतलब राम्रा होटेल, मोटेल, रिजोर्टहरू हुनुपर्यो। यसले गर्दा स्थानीय अर्थतन्त्रलाई पनि फाइदा हुन्छ अनि सहर बाहिरका मान्छेको लागि पनि आकर्षक हुन्छ। ऐनले यति मात्रै होइन, तोकिए बमोजिमका अरू पूर्वाधार र सहरी सुविधा पनि चाहिन्छ भनेर अझै थप कुराहरूको लागि पनि ठाउँ राखेको छ।
नेपालमा कुनै सहरलाई महानगरपालिका हुन के के चाहिन्छ त?
हो, यो निकै महत्त्वपूर्ण विषय हो।
हाम्रो आधार चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। यो ऐनले तोकेका मुख्य मापदण्डहरू के के गएछन्, अलिकति गहिरिएर हेरौँ है त।
एकदम। महानगरपालिका हुनु भनेको नाम मात्रै होइन, यो त एउटा स्तर हो, जिम्मेवारी हो। ऐनले यसका लागि खै निकै स्पष्ट र विस्तृत मापदण्डहरू तोकेको छ।
सुरुमै हेर्दा त जनसङ्ख्या र आयको कुरा आउँदो रहेछ। कम्तीमा 5 लाख स्थायी बासिन्दा चाहिने रे।
हो, 5 लाख।
अनि त्यो पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय, त्यो पनि कम्तीमा 1 अर्ब रुपैयाँ। यो अङ्क त आफैमा ठूलो देखियो नि।
ठूलो नै छ।
यो सुरुका मापदण्डले नै महानगर हुन चाहिने अब आधारभूत क्षमता देखाउँछ क्या। 5 लाख जनसङ्ख्याले एउटा निश्चित आकार र घनत्व दिन्छ।
ए,
अनि त्यो 1 अर्बको औसत आयले चाहिँ सहरको आर्थिक आत्मनिर्भरता कति छ, दिगो विकास गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो देखाउँछ।
भनेपछि केन्द्रमा भर पर्नु नपरोस् भन्ने आशय होला।
हो, धेरै हदसम्म त्यही हो। विकास र सेवा प्रवाहमा आफै सक्षम होस् भन्ने हो।
ल, जनसङ्ख्या र आय त भयो आधार, तर पूर्वाधार नि, त्यो त झन महत्त्वपूर्ण होला, होइन र?
हो नि, पूर्वाधारको सूची त झन लामो छ। ऐनले के भन्छ भने व्यवस्थित बस पार्क चाहियो, पर्याप्त पार्किङ सुविधा हुनु पर्यो।
पार्किङ त अहिले समस्या नै छ धेरै ठाउँमा।
हो, अनि सहरभित्र राम्रो सार्वजनिक यातायात, जसमा सहरी परिवहन अब सायद सबवे जस्ता कुरा पनि सोचेको होला, अनि व्यवस्थित सडक पेटी हुनुपर्छ भनेको छ।
ए, सडक पेटी पनि। अनि त्यो अपाङ्गता मैत्री सार्वजनिक सवारीको कुरा पनि छ है ऐनमा, त्यो त एकदम जरुरी भइसक्यो।
छ, त्यो निकै महत्त्वपूर्ण छ। महानगर भनेपछि सबै नागरिकलाई समावेशी हुनु पर्यो नि त।
हो त।
अर्को ठूलो कुरा के छ भने सहरको कुल सडक लम्बाइको कम्तीमा 75% सडक पक्की हुनुपर्ने रे।
ओहो, 75%, यो त निकै महत्वाकांक्षी सुन्नियो नि।
महत्वाकांक्षी त हो, तर महानगरको स्तरका लागि यो आवश्यक छ। यसले सहरभित्रको आवतजावत सजिलो बनाउँछ, आर्थिक गतिविधि बढाउँछ।
अनि अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुग्न पनि सजिलो हुनुपर्ने भन्या छ, होइन?
हो, त्यो पहुँच सहज हुनु पर्यो।
ल, 75% पक्की सडक, यसलाई त ठुलै लगानी र योजना चाहिने भयो। अब अलिकति सेवा सुविधातिर लागौँ न त, जस्तै शिक्षा, स्वास्थ्य।
शिक्षामा चाहिँ कम्तीमा स्नातकोत्तर तह, मतलब मास्टर्स लेभलसम्म पढाइ हुने शिक्षण संस्था हुनु पर्यो।
मास्टर्स नै चाहिने?
हो, अनि स्वास्थ्यमा पनि मापदण्ड कडा छ। कम्तीमा एउटा साधारण 100 बेडको अस्पताल हुनै पर्यो। त्यो बाहेक विशेषज्ञ सेवा सहितको कम्तीमा 100 बेडको अस्पताल पनि आवश्यक पर्छ।
ए, विशेषज्ञ सेवा सहितको भनेपछि गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिएको देखियो।
एकदम, नागरिकको पहुँच सुनिश्चित गर्ने लक्ष्य हो।
यी त भए ठूला पूर्वाधार र सेवाका कुरा। अब हाम्रो दैनिक जीवनसँग जोडिएका कुरा नि, जस्तै बजार, किनमेल गर्ने ठाउँ।
त्यसलाई पनि ऐनले छोडेको छैन। व्यवस्थित तरकारी तथा फलफूल बिक्री केन्द्र हुनु पर्यो। अनि आधुनिक सपिङ मलहरूको व्यवस्था पनि हुनुपर्छ भनेको छ। यसले स्थानीय उत्पादनलाई बजार दिन र उपभोक्तालाई सुविधा दिन मद्दत गर्छ।
ठिक हो। अनि खेलकुद, मनोरञ्जन, संस्कृति नि, महानगर भनेपछि त यी कुराहरूले पनि सहरलाई अलि जीवन्त बनाउँछ होला नि।
पक्कै पनि। ऐनले यी पक्षलाई पनि उत्तिकै महत्व दिएको छ। जस्तै अन्तर्राष्ट्रिय स्तरको खेलकुद गराउन सक्ने रङ्गशाला चाहियो।
रङ्गशाला नै?
हो, अन्तर्राष्ट्रिय स्तरको। अनि त्यस्तै अन्तर्राष्ट्रिय स्तरकै सभा हल, व्यापारिक प्रदर्शनी स्थल पनि हुनुपर्यो। यस्तो पूर्वाधारले सहरलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अनि आर्थिक गतिविधि बढाउन पनि सघाउँछ।
हो त नि। यसबाहेक सङ्ग्रहालय, प्राविधिक शिक्षालय अनि राम्रो अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा पनि भनेको छ है?
ती सबै छन्। यी सबैले महानगरलाई एउटा अब पूर्ण र आधुनिक सहर बनाउन मद्दत गर्छ।
यति मात्रै हो र? अरू पनि केही छ कि?
छ नि, आफ्नो क्षेत्रभित्रका महत्त्वपूर्ण सम्पदा छन् भने तिनको संरक्षण गरेको हुनुपर्यो। अनि पर्याप्त मनोरञ्जन स्थल, जस्तै बालबालिका खेल्ने पार्क, ज्येष्ठ नागरिकका लागि पनि छुट्टै ठाउँ, नाचघर, आर्ट ग्यालरीहरू, यस्ता कुरा पनि मापदण्डमा पर्छन्।
ए, नाचघर, ग्यालेरी पनि?
हो, अनि अर्को महत्त्वपूर्ण कुरा, सहरमा पर्याप्त हरियाली र सौन्दर्य पनि कायम भएको हुनुपर्ने उल्लेख छ। वातावरणीय पक्षलाई पनि ध्यान दिएको देखिन्छ।